रास्वपाका प्रभावशाली नेता, रास्वपा प्रवक्ता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद मनिष झा हामीसँग हुनुहुन्छ। उहाँले केही आफ्ना विषय राख्नु भएको छ गृहमन्त्रीको प्रेस मिटलाई लिएर, पत्रकार सम्मेलनलाई लिएर। यसै विषयको पेरिफेरीमा रहेर उहाँसँग कुरा गर्छौँ। नमस्कार, स्वागत छ मान्यज्यू।
धन्यवाद।
दुईटा कुरा थियो तपाईँको त्यहाँ। एउटा चाहिँ नि रवि लामिछानेको विषयमा, गृहमन्त्रीका अभिव्यक्तिको विषयमा तपाईँले आफ्ना कुराहरू राख्नुभयो। अर्को कुरो आज चाहिँ नि बजेट ल्याउन हामीले किन हामी नरम भयौँ भनौँ न, त्यो कुरा राख्नु भएको थियो। यसका पछाडिको तर्क
एउटा कुरा, हिजो पत्रकार सम्मेलनमा रवि लामिछानेज्यूको बारेमा वा तात्कालीन गृहमन्त्रीज्यूको बारेमा वर्तमान गृहमन्त्री रमेश लेखकज्यूले तीनवटा कुरा उल्लेख गर्नुभयो जुन एकदमै हाम्रो ध्यानाकर्षण भएको छ र हाम्रो लागि आपत्तिजनक छ। त्यो तीनवटा कुरा, एउटा चाहिँ तीर्थ भट्टराईज्यूलाई गृहमन्त्रीज्यूले 2078 सालमा मोरङको सिडिओको रूपमा सरुवा गर्नुभएको रवि लामिछानेले भनेर उहाँले बोल्नुभयो। तर रवि लामिछानेको नेतृत्वमा हाम्रो पार्टी नै 2079 असार 7 मा दर्ता भएको, 2078को सिडिओ चाहिँ उहाँले कसरी सरुवा गर्नुहुन्छ?
त्यो रामबहादुरको ठाउँमा रवि त परेन नि,
त्यही त, अब उहाँको दिमागमा को को आयो त्यो पर्यो होइन। तर त्यो आपत्तिजनक किन हो भने जुन बेला उहाँ सक्रिय राजनीतिमै आउनुभएको थिएन, पार्टी नै रजिस्टर भएको थिएन, त्यो बेलाको चाहिँ सिडिओ सरुवा चाहिँ रवि लामिछानेले गर्नुभएको भनेर त्यसरी त्यति सहज त्यसरी झुटो त बोल्न पाइँदैन भनेर हो होइन।
त्यो मिलेन।
त्यो एउटा कुरा। अर्को दोस्रो कुरा चाहिँ तपाईँको त्यो बेलामा उहाँमा पनि उजुरीहरू थियो, मेरोमा त केही उजुरी छैन, उहाँमा त किटानी जाहेरी थियो, उजुरी थियो भनेर उहाँले बोल्नुभयो हिजो।
रवि लामिछानेलाई किटारिजा
तर त्यो बेलामा अनुप भट्टराई नामक एकजना वकिल साहबले त्यो दर्ता गराउनु भएको थियो उजुरी छ भनेर। तर तात्कालीन एउटा मुद्दामा सपना प्रधान मल्लको इजलासले 2081 वैशाख 14 गते सम्भवतः एउटा सूचना जारी गरेको छ कि योसँग सम्बन्धित कुनै पनि मुद्दा यो अदालत संयन्त्र कतै पनि देखिएन भनेर होइन। उहाँ दुईजना न्यायाधीशकोमा जसमा सपना प्रधान मल्लजी हुनुहुन्थ्यो,
त्यो छुट्टै हो। फेरि अनुप भट्टराईको चाहिँ विषय के हो भने अनुपसँग मैले पनि कुरा गरेको भएर खारेज गरी पाऊँ भनेर चाहिँ नि उहाँले चाहिँ नि मन्त्री पदबाटै चाहिँ नि हटाइ पाऊँ भनेर एउटा चाहिँ नि गर्नुभएको थियो।
त्यो दोस्रो होइन हो, तर त्यो बेलामा कुनै त्योसँग सम्बन्धित कुनै पनि मुद्दा छैन भनेर त्यो थियो। र त्यो बेलामा राज्य व्यवस्था समितिको मिटिङमा गएर तात्कालीन प्रहरी प्रमुख बसन्त कुँवरजीले त पुलिसमा पनि कतै उजुरी छैन भनेर पनि त भने हो होइन,
हो, पुलिसलाई प्रभावित पार्नुभयो भन्ने आरोप तपाईँहरूमाथि त्यसपछि लाग्यो।
त्यो भयो होइन। त्यसैले गर्दाखेरि
उसो त यहाँ प्रधानमन्त्री त्यो बेलाका प्रचण्डले संसदमै भन्नुभयो हो,
छैन भनेर होइन, त्यो दोस्रो मुद्दा भयो होइन।
तर फेरि यी विषयहरू मिलेनन् भन्ने कुरो थियो।
तेस्रो होइन, तेस्रो चाहिँ पूर्व गृहमन्त्रीज्यूले नै तीर्थ भट्टराईलाई त्यो ठाउँमा जिम्मेवारी दिनुभएको हो भनेर उहाँले हिजो मैले सरुवा गरेँ होइन, उहाँले सरुवा गरेर जानुभएको हो भनेर भन्नुभयो होइन।
तेस्रो, मभन्दा पूर्ववत गृहमन्त्रीहरूले नै दिएको ठाउँ हो भने
हो होइन, त्यो भने। तर रवि लामिछानेज्यू गृहमन्त्री हुँदै गर्दा कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको प्रमुख हुनुहुन्थ्यो तीर्थ भट्टराई होइन, जुन गृह मन्त्रालयमा सबैभन्दा कमजोर विभागको रूपमा मानिन्छ होइन, त्यसलाई सबैभन्दा कमजोर विभागको रूपमा मानिन्छ। त्यसैले गर्दाखेरि त्यो पनि उहाँको गलत अभियोग हो होइन। अनि यसरी यस्तो ठुलो लोकतान्त्रिक इतिहास भएको पार्टीको त्यति जिम्मेवार नेता, केन्द्रीय सदस्य, अहिलेको वर्तमान गृहमन्त्रीज्यूले यस्तो सफेद झुटोहरू चाहिँ नबोलिदिएको भए हुन्थ्यो भन्ने हाम्रो त्यो कारणले गर्दा विशेष चासो, चिन्ता होइन।
विशेष चासो।
लोकतान्त्रिक विश्वास भएको, कानुनी पृष्ठभूमि भएको यस्तो राम्रो मृदुभाषी नेताले चाहिँ कसरी सजिलै झुटो बोलेर जानुभयो, तीन तीनवटा त्यो पनि यथेष्ट प्रमाण भएको भनेर एक किसिमको चिन्ता पनि हो, आशलाग्दो नेता बिग्रिन थाल्यो भनेर। त्यो
तर यसरी बुझ्दा के हुन्छ, जस्तो कि जो कर्मचारीमाथि आरोप छ अहिलेसम्मका लागि त आरोप नै भन्नु पर्यो, अब पुष्टि अदालतले गर्ला, किनभने अदालतसम्म त यो जाने नै भयो। अनि उहाँलाई चाहिँ नि मैले यहाँ ल्याएको पनि होइन गृहमा, अनि सरुवा बढुवा इत्यादिमा पनि मेरो हात छैन, पूर्व मभन्दा अगाडिका चाहिँ नि गृहमन्त्रीहरूले चाहिँ नि गर्नुभएको हो र उहाँ चाहिँ नि गृहकै कर्मचारी हुनुहुन्थ्यो भन्ने हिसाबले चाहिँ नि उहाँले त्यो तर्क गर्नुभएको हो कि भन्ने
गृहको कस्तो विभागमा हुनुहुन्थ्यो होइन, गृहको सहसचिव हो।
सहसचिव।
गृहको सहसचिवलाई उपसचिवभन्दा माथिल्लो दर्जाको सबैको सरुवा गराउन के भन्छ मन्त्रीको संलग्नता हुनु नै पर्छ होइन।
त्यो अरूले गराइदियो भन्न पाउनुहुन्न होइन। मलाई थाहा थिएन सचिवले सरुवा गराइदियो भन्ने पाउँदैन। अनि त्यो पृष्ठभूमिको मान्छेलाई होइन, एउटा कमजोर विभागमा राखेको मान्छेलाई त्यस्तो संवेदनशील विभागमा सरुवा त उहाँकै कार्यकालमा भयो नि, उहाँको जानकारी बिना त भएन होइन। त्यो एउटा प्रश्न। अर्को चाहिँ यो डेलिक्रेसन अफ पावर वा ड्युटी भन्छ होइन। तपाईँ आफ्नो ड्युटीको बारेमा चाहिँ कति सरोकार हुनुहुन्छ, तपाईँ कति त्यो दायित्व बोध गरिरहनु भएको छ, जिम्मेवार हुनुहुन्छ भन्ने एउटा कुरा हुन्छ होइन। म चाहिँ घरको मुली हो, तर मेरो परिवारको सदस्यको बदमासीको बारेमा चाहिँ म जिम्मा लिन्न भन्न पाइन्छ? पाइँदैन होइन। त्यसैले गर्दा हामीले उहाँले यति बिटो पैसा बोकेर जानुभएको छ त भनेकै छैनौँ नि होइन।
भन्नुभएको छैन, वर्तमानले नै भन्नु भएन, शिशिर खनालले नै भन्नु भएन।
हामीले के भनिरहेको छौँ कि तपाईँ जिम्मेवार हुनुहुन्छ यसमा, किनकि तपाईँ त्यो मन्त्रालयको प्रमुख, 11 महिनादेखि प्रमुख, 11 महिनामा दैनिक यति धेरै बदमासी भइराखेको, 5 वर्षमा 7 लाख मान्छे त्यसरी भिजिट भिसामा गएको, अनि हिजोदेखि सोभिता गौतम, शिशिर खनाल, हरि ढकाल र म लगायत हामीहरूले त आह्वानै गरेको छौँ, आफ्नो नम्बरै दिएर कि तपाईँहरूसँग कुनै प्रमाण छ भने दिनुहोस् भनेर 24 घन्टामा 1000 प्रमाण आइसक्यो होइन।
भनेको गृहमन्त्रीको संलग्नता भएका ठगीमा, ए ठगिएका प्रमाणहरू, ए ठगिएका प्रमाणहरू तपाईँहरूले सङ्कलन गर्न थाल्नु भएको छ आफ्नो नम्बर दिएर।
अब होइन, ठगिएको प्रमाणहरू होइन, यति मान्छे गरिरहेछौँ होइन। अब यहाँ के भन्नुहुन्छ भने सत्तापक्षका प्रमुख नेताहरूले हिजो महेश बर्तौला जुन नेकपा एमालेको प्रमुख सचेतक हुनुहुन्छ, उहाँले पनि 2-4 वटा केस हो भनेर उम्किनु भयो। 24 घन्टामा 1000 हामीले सङ्कलनै गरिसक्यौँ। तथ्याङ्कले देखाउँछ कि 5 वर्षमा 7 लाख जानुभएको छ नेपालीहरू भिजिट भिसाबाट, र एयरपोर्टबाट फर्काइएको मात्र लगभग 20,000 छ। तर त्यसमा अर्को प्रमाण के छ भने गृहमन्त्री रवि लामिछानेज्यू हुँदाखेरि मात्र फर्काइएको 9,000 छ। यो 4 वर्षमा 4 वर्षको कार्यकालको हेर्दा 4 महिनामा मात्र 9,000 भनेको अलमोस्ट 50% फर्काइएको छ। यदि बदमासी उहाँको संलग्न हुन्थ्यो भनेको त उहाँकोमा त्यति किन फर्काउँथ्यो मान्छे, त्यो अर्को कुरा हो। त्यसैले गर्दा यसमा धेरैजना नेपालीहरू पीडामा हुनुहुन्छ होइन। मान्छेहरू ठगिनु भएको छ, पीडित छ, ठगिएर कोही बाक्सामा फर्किएको छ, कोही बलात्कृत भएको छ, कोही पीडामा छ होइन, कसैको पैसा लुटिएको छ। अनि यो कुरामा हामी नबोलौँ। यसलाई तपाईँहरूले कृपया एउटा कुरा स्पष्ट के पारिदिनुहोस् भने अहिले प्रतिपक्षमा भएको बेलामा, अहिले आफ्नो गृहमन्त्रीज्यूको आफ्नो पार्टी सभापति पीडित भएको बेलामा यो बदलाको रूपमा लिइएको कुरा हुँदै होइन।
सभापति अहिले थुनामा भएको
यो सुशासनको लागि, जनचासोको विषयको लागि, यो नागरिकहरू नठगिउन् है आगामी दिनमा भन्नको लागि यो हामी एकजना व्यक्ति जो वर्तमान अहिले गृहमन्त्री हुनुहुन्छ उहाँप्रतिको हाम्रो आवेग, त्यो कुरै हाम्रो धारणा त्यो पनि होइन होइन।
त फेरि यसलाई चाहिँ यसरी जोड्छन् क्या फेरि, त्यो देशकै चिन्ता हो, सबै थोक तपाईँले दाबी गरेकै जस्तो हो भने आफ्ना सभापति पर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ नि बचाउमा किन लाग्नुभयो, अहिले चाहिँ नि धेरै क्रान्तिकारी किन बन्नुभयो भनेर त प्रश्न त उठिराखेको छ नि त।
होइन होइन,
त्यो बेला चाहिँ नि राजीनामाको कुरो पनि भएन, कहाँसम्म भने संसदीय छानबिन समिति हो उहाँहरूको माग, उदाहरणहरू जे जे गरे पनि त्यो पनि हुँदैन भन्ने हदसम्म जानुभयो। अहिले चाहिँ नि किन त्यो भन्ने कुरा छ,
तपाईँलाई म एउटा प्रश्न सोध्छु। संसदीय विशेष छानबिन समिति बनाइएको थियो किन?
हेर्न भएको छ कि छैन, सहकारीमा चाहिँ नि तलमाथि भएको छ कि छैन, ठगी भएको छ कि छैन भन्ने कुरा हो।
के हेर्न? सहकारीमा भन्ने कुरा थियो नि त होइन।
सहकारी नै हो, सहकारीकै हेर्ने हो।
व्यक्तिगत रूपमा रवि लामिछानेको भन्ने त थिएन नि
सहकारी रकम अपचलन सम्बन्धी संसदीय छानबिन समिति कुरै छैन।
समिति होइन। कति पेजको आयो रिपोर्ट?
यस्तो
1147 पेजको आयो होइन त्यसमा होइन।
समाति एकजना भन्ने हो,
अनि तपाईँको अपचलन भएको कति रकम भन्यो? 87 अर्ब होइन। कतिवटा सहकारीमा अपचलन भएको छ भनियो? 40 होइन। कारवाही कति भयो? त्यही एकजना व्यक्ति होइन।
त्यो समितिको प्रतिवेदनलाई लिएर।
त्यसैले हो, त्यसैले गर्दा अब पख्नुहोस्
तर कारबाहीमा चाहिँ अरू पनि परेका छन्, जेल चाहिँ अरू पनि परेका छन्, तर त्यही समितिको कुरो हो, समितिको कुरो हो।
न, त्यो समितिको कुरा गर्दैछु क्या म होइन। भनेपछि राजनीतिक रूपमा एकजनालाई थुन्न, एकजनालाई पेल्न र एउटा दलको राजनीतिक भविष्यसँग खेलवाड गर्नलाई सङ्गठित रूपमा पुरानो दलहरूले गरेको पाप हो त्यो होइन। जसको लागि त्यहाँसम्म पुग्नको लागि उहाँहरूले एउटा बाटो के प्रयोग गर्नुभयो भने संसदीय छानबिन समिति भनेर प्रयोग गर्नुभयो होइन। हामीले हिजै हेऱ्यौँ कानुन कसको लागि रहेछ, होइन, बन्दी प्रत्यक्षीकरणको मुद्दा लगाउँदै गर्दा चेकमा सिग्नेचर छ कि छैन भनेर जवाफ आउँछ, अनि आफ्ताब आलमहरूको चाहिँ कानुन लाग्दैन रहेछ, होइन। त्यो हाम्रो कुरा सुन्नुहोस् न, एउटा कुरा हाम्रो कुरा सर्वोच्चमा बाँकी छ भन्दैमा अरू सबै ठाउँ बदमासी गर्न पाइन्छ भन्ने त होइन नि, होइन।
त्यो फेरि सर्वोच्चमा बाँकी छ, सर्वोच्च आउँदैछ सरकारी वकिल, पाइँदैन, त्यो गलत गलत भने गलत हुन्छ सबै ठाउँ।
गलत त जहाँ पनि गलत हो, होइन, त्यो कुरा। त्यसैले गर्दा अहिले हामीले यो एउटा प्रकरण हो, हरेक दिन हजारौँ नेपालीहरू, सयौँ नेपालीहरू लाखौँ रुपियाँ तिरेर भिजिट भिसाको नाममा अध्यागमनमा ठगिरहेका छन्। उहाँहरूलाई चाहिँ आगामी दिनमा ठगिन नपरोस्। हामीले यसको लागि अनुसन्धान स्पष्ट रूपमा, निष्पक्ष रूपमा, न्यायिक प्रक्रिया अन्तर्गत हुनुपर्छ भनेर हाम्रो माग हो। र आगामी बैठकमा, संसदीय बैठक जुन 20 गतेदेखि फेरि सुरु हुन्छ, त्यो फेरि हामी सामान्य रूपमा अगाडि बढ्न जान दिँदैनौँ।
20 गते
आज किन भयो त, आज किन सामान्य भयो त भन्दा यो सुशासनको माग राख्दै गर्दा तपाईँले संवैधानिक प्रक्रियालाई सम्मान गर्न छोड्नु हुँदैन, होइन।
अवरोध कायम हुन्छ। आज किन भयो? संवैधानिक बाध्यता छ, जेठ 15 गते बजेट ल्याउनै पर्नेछ।
हो, जेठ 15 गते संवैधानिक बाध्यता छ। त्यसैले तपाईँले सुन्नुहोस् न, यसमा होइन, पुरानो पार्टीहरूले गत वर्ष नेपाली कङ्ग्रेसको नेतृत्वमा छानबिन समिति चाहिन्छ भनेर भन्दै गर्दाखेरि जबसम्म टिओआरको कमिटी बनाउँदैन तबसम्म बजेट पनि आउन दिँदैनौँ भनेर उहाँहरूले त्यो बार्गेन गर्नुभएको थियो, होइन।
यो फेरि सबैलाई चाहिन्छ, तपाईँलाई नै चाहियो, मलाई नै चाहियो, सबैलाई चाहियो। आउनु चाहिँ दिए त्यो
होइन, कमिटी बनाएपछि आउन दिए है। त्यो टिओआर बनाउने कमिटी बनाउने बिहान 9 बजेको बैठक निर्णय भएपछि 11 बजे राजनीतिक सहमति भएर 3 बजे बजेट पास भयो, बजेट ऊ भयो, पेस भयो, होइन, त्यो प्रस्तुत भयो।
पेस भयो, प्रस्तुत भयो।
त्यसैले हामीले आज कुनै पनि माग राखेको छैनौँ। आज हामीले, तपाईँले देख्नुभयो होला संसदीय बैठक यताउति हामीले कतै कुनै माग राखेनौँ, किनकि यो संवैधानिक प्रक्रिया हो, होइन। संवैधानिक प्रक्रिया रोक्ने अनि सुशासनको अपेक्षा गर्ने सुहाउँदैन, होइन। त्यसैले तपाईँ सुशासनको अपेक्षा गर्नुहुन्छ, कानुनी राज्यको परिकल्पना गर्नुहुन्छ भने तपाईँको आफ्नो पहिलो कर्तव्य के हो भने संवैधानिक प्रक्रियाको पनि सम्मान गर्नुहोस् है भनेर हामीले आज सम्मान गऱ्यौँ। तर आगामी बैठकदेखि हामी यसमा सामान्य रूपमा, होइन, यसलाई अवरोधकै भाषा म प्रयोग गर्न चाहदिनँ, सामान्य रूपमा जाँदैन भनेर भन्छु।
अवरोध सामान्य
धन्यवाद।
गृहमन्त्री बोल्न चाहिँ पाउनुहुन्छ पाउनुहुन्न?
धन्यवाद।
एउटा प्रश्न छ क्या, अर्को छ, बोल्न चाहिँ पाउनुहुन्छ पाउनुहुन्न?
गृहमन्त्रीज्यूले हिजो पत्रकार सम्मेलन गरेर आफ्नो कुरा बोलिसक्नुभयो।
त्यो त बाहिर बोल्नुभयो, संसदमा जनताका प्रतिनिधिले जनप्रतिनिधिमूलक संस्थामा आफ्नो आवाज रेकर्ड गर्न पाउनुहुन्छ पाउनुहुन्न?
अब सुन्नुहोस् न, होइन, संवैधानिक प्रक्रिया उहाँले मान्नु भएको छ र हामीले मान्ने, होइन। अदालतले संवैधानिक प्रक्रिया अन्तर्गत चिठी नपठाउँदै समाचारकै आधारमा, होइन, सबै चिज समाचारकै आधारमा चल्छ भनेको भने अब पत्रकार सम्मेलन गरिसक्नुभयो त अब तपाईँलाई संवैधानिक प्रक्रिया किन चाहियो, सदन किन चाहियो, होइन?
राजीनामै चाहियो, राजीनामै चाहियो, राजीनामै चाहियो।
राजीनामा उहाँले दिने हो। उहाँकै पार्टीको महामन्त्री गगन थापाले, उहाँको पार्टीको वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले, उहाँको पार्टीको राजेन्द्र बजगाईले, सुरेन्द्र भण्डारीले लगायत कतिजनाले मागिसक्यो नि। सुशील शर्माले, होइन, हिजो धरानमा बोलेर मागिसक्नुभयो, होइन।
गगन थापाले माग्नु भएको छैन, गगन थापाले माग्नु हो नि, माग्नु भएन, तपाईँले पुरा सुन्नु भएन।
त्यसमा म तपाईँसँग विवाद गर्नै चाहदिनँ, होइन।
विवाद भनेको होइन, म भनिदिन्छु, प्रश्न पारौँ न।
धन्यवाद।
दर्शकवृन्द, यसबाट कुरा प्रष्ट छ कि रास्वपा संसद अवरोधलाई निरन्तरता दिनेछ। 20 गतेपछि चल्ने संसद बैठकहरूमा पनि विगतका जस्तै दृश्यहरू देखा पर्नेछन्। जसरी सामान्य रूपमा बजेट भाषण हुन दियो, बजेट प्रस्तुत गर्न दियो, यही किसिमको सहजता 20 गतेको र त्यसपछिका संसद बैठकहरूमा देख्न पाइने छैन भन्ने कुराको प्रष्ट सङ्केत रास्वपाले दिएको छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।